यो चाहिँ मालिका हो, हाम्रोबाट देखिने बडी मालिका हिमाल यो। अनि गौमूल हिमालको नेता यो अन्द्राडी। अब त्यो पाठा आइरहन् होइन हाम्रो चाहिँ, त्यही हो। म चाहिँ अब पाठा अगाडि अगाडि हिँडिरहेको छु, पछाडि पछाडि पाठाहरू आइरहन्, त्यही नै हो। यहाँ चाहिँ यसरी पडिरहेछन् होइन, यहाँ तल चाहिँ डिल हो पुरा। हामी चाहिँ डाँडोमा पुगिसक्यौँ। डाँडोबाट देखिने भ्यूहरू यस्तै छ होइन। टक्क हिमालमा हिउँ परिरहेछ होइन, टक्क चक्की तरिकामा दामी दामी भइरहेछ होइन। पुग्यो होइन पाठा? कहाँ छन्, कता छन्? गाइस हालत यस्तो भइसक्यो। Hello, welcome to my new vlog.
Hello, welcome to my new vlog.
आज चाहिँ हिउँ पनि खाने, लेकतिर घुम्न जाने, बाख्रा चराउने। बाख्रा त आफ्नो छैन, मामाको बाख्रा सँगसँगै जाने।
तर अरूको
अनि मामाको बाख्रा सँगसँगै जाने, त्यहाँ घुम्दै घुम्दै कति घरमा मात्र बस्ने भनेर झ्याउ लागेको थियो। डाँडा डाँडातिर जाम, डाँडा डाँडातिर जाम भनेर आएको।
खुट्टा तान्नु पर्यो भनेर आएको गाइज।
आजको दिन कस्तो रहन्छ, थोरै निङ्गाला पनि काटिन्छ, अनि निङ्गाला पनि तानेर ल्याइन्छ। त्यही नै हो आजको दिन रहने भनेको। हिउँ पनि खाने हो, हिउँ कतिसम्म छ, कहाँ छ, हिउँ हुने ठाउँसम्मै पुग्ने हो आज। जसरी भए पनि, जति खुट्टा दुखे पनि हिँड्ने हो, त्यही नै हो। अन्तिमसम्म हेरिदिनु होला। हामी चाहिँ एकदम माथि माथि आइसकेका छौँ होइन। जाने चाहिँ माथि यो डाँडो हो, यो डाँडो माथि जाने। उहाँ तल अगाडि चाहिँ भेडाहरू बाख्राहरू छन्, थोरै देखिरह होला नि सायद। यहाँ भेडा बाख्राहरू यहाँ चरिरहन्, तल छन्। अनि उता यो चाहिँ मालिका हो, हाम्रोबाट देखिने बडी मालिका हिमाल यो। अनि गौमूल हिमालको नेता यो अन्द्राडीबाट गौमूल गाउँपालिका वार्ड नम्बर 1 को अन्द्राडीमा पर्ने हिमाल हो। अनि गौमूल गाउँपालिका वार्ड नम्बर 2 मा चाहिँ यता हिमाल पर्छ। खासै देखिरहेको होइन। मेरो बुढीलाई चाहिँ गाह्रो भएर होइन पानी खाइरहेछ। गाह्रो भयो? कस्तो भइरहेछ एक्सपिरियन्स बताउ त।
अब त्यस्तै हो, ठिकै छ।
हाम्रो गाउँ कस्तो लागिरहेछ? त्यही नै हो। अब हामी चाहिँ होइन पाठा साठा पनि पाइहाल्यौँ, भेटाइहाल्यौँ। सुरेश मामा पनि नै छन्। अनि सुरेश मामा तपाईँहरूले चिनिराख्नु भएको मान्छे। अनि पछाडि मामा हुनुहुन्छ, पाठा साठा आइरहन् पछाडि होइन। त्यही नै हो। अब हामी चाहिँ त्यही हो माथि, अब माथि जाने हो होइन। त्यस्तै चलिरहेछ, त्यही नै हो। कहाँ भयो, कहाँ भयो? यी बाई काट्नु, काट न, यो हुनेछ है। अब त्यो पाठा आइरहन् होइन हाम्रो चाहिँ, त्यही हो। म चाहिँ अब पाठा अगाडि अगाडि हिँडिरहेको छु, पछाडि पछाडि पाठाहरू आइरहन्। माथि गएर पालो काट्नुपर्छ, पालो काटेर पालो खुवाउने हो भेडा बाख्राहरूलाई। टक्क आफू जाने हो माथि हिउँ खेल्न, त्यही नै हो। अब हामीले दुई रुख जति पालो काट्यौँ, पालो काटिकन पालो खुवायौँ पाठाकन होइन। अनि पाठा चाहिँ नि अगाडि अगाडि हिँडिरहन् होइन, पाठा अगाडि हिँडिरहेछन्। अनि हामी तिनजना चाहिँ अगाडि अगाडि जान्छौँ, दुईजना पछाडि छन्, पछाडिबाट लिएर आउँछन्। हामी अगाडि गएर अझ फेरि दुई रुख काट्छौँ। अनि त्यति काटेपछि आजको लागि पुगिहाल्छ। त्यसपछि हामी हिउँ खेल्ने हो होइन। अब चाहिँ पुरा जङ्गलै जङ्गल छ, भयङ्कर घना जङ्गल छ होइन, एकदम घना जङ्गल हो होइन। अब जङ्गलै जङ्गल जाने हो एकदम। हामी माथि चाहिँ टपमै जाने हो भने हो नि त अघि, त्यही भएर टपमै जाने हो, रमाइलो रमाइलो गर्दै गर्दै जाने हो होइन, त्यही नै हो। फाइनली अब हामी डाँडै पुग्न लागेका छौँ। डाँडो चाहिँ माथि यहाँनिर तपाईँहरूलाई डाँडा पुग्ने बित्तिकै देखिएको एउटा दृश्य देखाउँछु है। दृश्य भन्छन् कि के भन्छ, एउटा सिन भ्यू देखाउँछु ल। ट्यान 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 ट्यान
How are you?
Like सम्झनुवाला। वाउ, पुरा हिमालै हिमाल छ, हिउँ नै हिउँ छ। अनि यहाँ चाहिँ मामा, मेरो बुढीको हालत चाहिँ होइन कन्ड मासिहालेको छ। अनि मेरो हालत चाहिँ होइन माको छ, म त बबाल हो नि त, जहिले पनि जहाँ जहाँ भयो भने बबाल नै हिँड्छु होइन। अनि डाँडो चाहिँ माथि यही हो, यहाँ माथि पुगिसकेपछि फाइनली हामी डाँडा पुग्यौँ होइन।
त्यहाँ परि हिउँ छ कि हिउँ छैन अब हेर्छौँ। यदि हिउँ भयो भने त खान जाने नै हो 101%।
10 मिनट जति लाग्ने है।
जति जति लाग्यो समय हो होइन।
त्यहाँ होला नि त्यो
के मैले म त सब ठाउँ गएको नि अब। त्यही नै हो। अब हामी डाँडा पुग्न लाग्यौँ। यहाँबाट पछाडि सिन चाहिँ बब्बाल देखिरहेछ क्या। त्यही नै हो, आफ्नो गाउँ आफ्नो ठाउँ, आफ्नो गाउँको पछाडि देखिएको भ्यू त्यो हेर्नलाई यति आतुर थियो होइन। डाँडातिर गएर म यस्तो भ्यू सिउ हेर्छु अन्य लागिरहेको थियो क्या। पहिला पहिला खासै के लाग्दैन थियो नि त, तर आजभोलि बहुत लाग्छ क्या रमाइलो होइन। त्यही भएर बहुत रमाइलो लाग्छ आजभोलि हिउँ छ हिमालमा होइन, त्यही हो बहुत रमाइलो लागिरह। त्यस्तै नै हो। अब त्यहाँ माथि जाउँ, त्यसपछि के छ कस्तो छ त्यसपछि आउँदा। त्यही नै हो। यहाँ चाहिँ यसरी पडिरहेछन् होइन। यहाँ तल चाहिँ डिल हो पुरा। हामी चाहिँ डाँडोमा पुगिसक्यौँ। डाँडोबाट देखिने भ्यूहरू यस्तै छ होइन। टक्क हिमालमा हिउँ परिरहेछ होइन, टक्क चक्की तरिकामा दामी दामी भइरहेछ होइन। अनि त्यहाँ पारीको एउटा सानो गाउँ देखिरहेछ। पर रतुवा गयो, रतुवा रतुवा गाइज, रतुवा गयो रतुवा।
रसुवा हो।
फाइनली मेरो बुढीको हालत हेर है,
त्यहाँनिर ठोकियो है।
छप्किया छ देखा पर त्यहाँनिर छ, त्यहीँनिर छ होइन। यहाँनिर रतुवा छ है गाइज होइन। एउटा सानो गाउँ देखिराख्नु भएको नि यो चाहिँ हाम्रो गाउँ हो, यसको नाउँै गाउँ छ होइन। त्यही नै हो
हामी चाहिँ अगाडि गएर एक रसुवा निकाल्यो।
गौँमूल हिमाल टक्क चक्की तरिकामा। मामाको हालत यस्तै छ, बुढीको हालत यस्तै छ, म चाहिँ जहिले पनि चिलमा। त्यही हो, पाठाहरू पछाडि आउँदैछन्, भेडा बाख्राहरू पछाडि आउँदैछन्। हामी चाहिँ अगाडि आएर पालो काट्ने भन्ने थियो नि त, पालो काटिन्छ होला अब होइन। यहाँ रतुवा आएर निस्किरहेको छ, त्यसलाई ढुङ्गा हान्छु म अब, हेरौँ कहाँ कहाँ जान्छ हेरौँ। त्यही हो, गाह्रो छ। पुगेर बस्यौँ तर पाठा आएन होइन, कापा छुटिगयो पछाडि पाठा। अनि अब चाहिँ हामी निङ्गाला काट्ने प्रोसेसमै छौँ।
आएन पालो काट्टा।
भनिहाल्छु। त्यही छ। यहाँ मामा बसिराखेका, बुढी चाहिँ यहाँ तल छ।
त्यहाँ भाइ हान ऊ आइपुग्यो।
मामा एक मामा माथि, त्यहाँ गएर पालो काट्न लागिसक्यो।
हजुर।
पुग्दैन पाठा?
त्यो यहीँ तली भइ नि बाख्रा अहिले पुग्यो एउटै।
कहाँ छन्, कता छन्?
यहीँ तली भएको थियो, कहाँ तली।
खालि पालो खड।
पालो काटिएले पालो खटो जाने छटियान
अब 3 बजीको त्यहाँ खुब।
छटयान है, पालो काटिएन पालो खटो जाने भने पालो खुवाएन अथवा लैजाउँला
मैले उता फर्काएर।
द अथवा जे गर्ने हो। त्यही हो। अनि पाठा चाहिँ उता भइगयो अरे, उभा आएन होइन।
के गर्नु अब,
अब हामी भाटा काट्ने हौँ, निङ्गाला काट्दा भ्यौँ। अलि पछि अब कस्तो कस्तो हुन्छ, अब फर्किनु पर्ला निङ्गाला काटेर। हिउँ खाने भनेको धेरै पारी रहेछ।
नकाटौँ हो न अब। हो त, हामी काट्दैन भन्नु।
गाइस हालत यस्तो भइसक्यो होइन,
बेग्रोले काम गर्दा
चिल छ नि जिन्दगी। गीत लगाएर भाटा काटेर भाता भन्यो। धुम्रपान निषेधित क्षेत्र,
ड्युटी त लास्टै गरा दियो।
भाटा काट्यौँ, भेडा पनि अघि आइहाल्यो रहेछन् पछाडि पछाडि। अनि त्यही हो, मेरो हालत अहिले चाहिँ लास्टै जाचना भइसक्यो होइन।
उयो एकासिङवाला कलर लागा।
त्यस्तै नौलो देख्यौ त,
कोहीका चार
त्यही हो। उहाँ आन्टी चाहिँ उता बसिराख्नु भएको होइन,
चार कलर लागा।
ऊ त्यहाँ बसिराख्नु भएको आन्टी चाहिँ
कोहीका नाना काम कोहीका ठुलै।
होइन। अब 5 बजिसक्यो, फर्किने हो होइन। तर मेरो अवस्था होइन लास्ट चोट लागेर हेर्नु गाह्रो छ। त्यही हो, अब चाहिँ हामी निस्किनेवाला छौँ यहाँबाट। भाँडासाँडा काट्यौँ। काम गर्दाखेरि चाहिँ खासै धेरै भिडियो बनाउन सकिँदैन, त्यही भएर हो। फाइनल्ली ओहो यो टाइम इच्चौला।
बिस्तारै बिस्तारै बिस्तारै।
ओहो ओहो गाइस, तान्दा तान्दै भाटा फुक्यो होइन, खुट्टा सुट्टा होइन यस्ता भइसक्यो। के देखाउँ हाम्रो पाठी गुवाली। ओ पाठी गुवाली के छ मेरो आन्टी, पाठी गुवाली नै होइन। फाइनली जे सोचेको थियो त्यो चाहिँ भएन। वास्तवमा आज हिउँ खाने, रमाइलो गर्ने, घुम्ने भनेरै गएको हो। रमाइलो अलिअलि घुमियो, रमाइलो समाइलो गरियो। अनि म चाहिँ अहिले बिहानकै डाँडोमा आएको छु। बिहान जुन ठाउँबाट भ्यू देखिरहेको थिएँ नि त, त्यही डाँडोमा आइरहेको छु, त्यही डाँडोमा पुगेँ। अनि उता चाहिँ यहाँ चाहिँ भाटाहरू तानिरहन् होइन, भाटाहरू तानिरहन्, तल यता तान्ने हुन्। अनि त्यही हो, म चाहिँ यहाँ पुगिसकेँ। मेरो हालत चाहिँ लास्टै डाउन भइसक्यो होइन। अनि उता चाहिँ पाठाहरू ल्याइसक्यो होइन, हामीसँगै लिएको पाठाहरू भेडा बाख्राहरू ल्याइसकेँ। अब चाहिँ म चाहिँ निस्किनेवाला छु। मेरो चाहिँ यति नै हो भारी नि, त्यही नै हो। म चाहिँ अब निस्किनेवाला छु, यताबाट निस्किन्छु। फाइनली अब माउली घर पुग्छु। माउली घर पुगेर के छ हेरौँ, त्यसपछि घर जान्छु। त्यही हो, म चाहिँ घर पुगिसकेँ। आजलाई यति नै, बाँकी अर्को भ्लगमा।